I hope तपाईँहरू सबैजना ठिक हुनुहुन्छ होला। सबैजनाले मलाई कमेन्ट गर्नुभएको थियो कि हामीलाई चाहिँ अर्थशास्त्रको चाहिँ नेपालीबाट चाहिँ मोडल क्वेसनको सल्युसन पनि चाहियो र के के इम्पोर्टेन्ट छ, के के आउन सक्छ त्यो पनि उपलब्ध गराइदिनु पर्यो भन्नुभएको थियो। त्यही भएर चाहिँ आज मैले यो भिडियो बनाउँदैछु। तपाईँको लागि यो भिडियो एकदमै धेरै फ्रुटफुल हुनेवाला छ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यो भिडियोमा तपाईँहरूलाई हामीले इम्पोर्टेन्ट इम्पोर्टेन्ट क्वेसनहरू प्रोभाइड गरिदिएको छौँ र कुन कुन टपिक पढेर जाने भन्ने कुरा पनि हामी प्रोभाइड गर्दैछौँ। त्यो भएको कारणले गर्दाखेरि तपाईँले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। फर्स्ट टाइम हाम्रो च्यानलमा भिजिट गर्दै हुनुहुन्छ भने च्यानललाई पनि सब्सक्राइब गर्न नछुटाउनुहोला। सो आजको यो भिडियोमा हामीले चाहिँ विशेष गरी तिन चारवटा कुराहरूलाई फोकस गर्नेछौँ, थ्योरिजहरू प्लस न्युमेरिकल कहाँ कहाँबाट आउन सक्छ हैन, र मोडल क्वेसनमा हामीले सल्युसन गर्दै गर्दाखेरि एन्सर कति लेख्ने भन्ने कुरा पनि हामीलाई थाहा नहुन सक्छ। यी सबै कुराहरूलाई चाहिँ समेटेर आज हामीले यो भिडियो लगभग 25-30 मिनटको भिडियो हुनेछ। यो भिडियोमा अलमोस्ट सबै कुराहरूलाई कभर गर्नेछ। सो यो चाहिँ अस्ति हालिदिएको मोडल क्वेसनको सल्युसन पनि रहेको छ, प्लस यसमै हामीले थप कुराहरू पनि प्रोभाइड गरिदिएको छौँ है। सो हामी ग्रुप एदेखि जाउँ। यसमा के भन्दैछ भन्दाखेरि भेरी सर्ट क्वेसन एन्सर भन्छ। भेरी सर्ट क्वेसन एन्सर भनेको नर्मल्ली 2-3 लाइन लेख्यो भने पुगिहाल्छ एक मार्क्सको। सो यसमा स्रोतको वितरण भन्नाले के बुझिन्छ भनेको छ। स्रोतको वितरण भनेको चाहिँ जुन उत्पादनका साधनहरूलाई समुचित प्रयोग गरेर विभिन्न उत्पादन क्षेत्रमा चाहिँ के गर्ने, उत्पादन कार्यमा संलग्न गराउने भनेको चाहिँ स्रोतको वितरण। जस्तो भूमि, पुँजी, श्रम, सङ्गठनहरूलाई चाहिँ उत्पादन कार्यमा, उत्पादन क्षेत्रमा संलग्न गराउने भनेर बुझ्नु होला। अर्को अवसर लागत भनेको के हो, के बुझ्नुहुन्छ भनेको छ। अवसर लागत भन्नाले चाहिँ परित्याग गरिएका विकल्पहरूमध्येको एउटा उत्कृष्ट विकल्पहरूलाई अवसर लागत भनिन्छ। भनेको धेरैवटा विकल्पहरू छन्, त्यो विकल्पमध्ये चाहिँ एउटा उत्कृष्ट जुन विकल्प छ त्यसलाई चाहिँ हामीले अवसर लागत भनेर भन्छौँ। अर्को मिश्रित अर्थव्यवस्था भन्नाले के बुझ्नुहुन्छ भन्छ। यो मिश्रित मिक्स्ड इकोनोमी भन्छ। यसमा चाहिँ हामीले उत्पादन र वितरणमा संलग्न आर्थिक संरचनाहरू राज्य वा निजी व्यक्तिहरूको स्वामित्व र अधीनमा रहेको अर्थतन्त्रलाई मिश्रित अर्थतन्त्र भनिन्छ। अथवा भनौँ मिश्रित अर्थव्यवस्था भनेको चाहिँ त्यो प्राइभेट सेक्टरमा पनि छ र त्यो चाहिँ पब्लिक सेक्टरमा पनि छ, त्यो दुइटैको कम्बाइन छ भने त्यसलाई चाहिँ हामी के भन्दो रहेछौँ, मिश्रित अर्थव्यवस्था भन्दो रहेछौँ। साख सिर्जना भन्नाले के बुझिन्छ लेख्नुहोस् भनेको छ। वाणिज्य बैङ्कहरूले आफूले सङ्कलन गरेको निक्षेपको प्रयोग गरेर विभिन्न व्यक्ति तथा सङ्घ संस्थालाई ऋण प्रवाह गर्ने कार्यलाई साख सिर्जना भनिन्छ। यो चाहिँ ऋण एलोकेट गर्ने अथवा ऋण दिने कार्य भनेर हामीले बुझौँ सर्टकटमा। अर्को अल्पाधिकारको परिभाषा दिनुहोस् भनेको छ। अल्पाधिकार भनेको यस्तो संरचना हो, अल्पाधिकार बजार संरचना भनेको चाहिँ यस्तो संरचना हो जहाँ समरूपी अथवा विकेन्द्रीकृत वस्तु बिक्री गर्ने विक्रेताहरूको सङ्ख्या थोरै हुन्छ। अब यहाँ हेर्नुहोस्, यो विकेन्द्रीकृत भनेको चाहिँ मतलब तपाईँले एउटा उत्पादन गर्नुभएको छ, मैले एउटा उत्पादन गरेको छु भने चाहिँ भिन्न भिन्न वस्तुहरूको उत्पादन गर्ने र बिक्री वितरण गर्ने भनेर ट्याक्कसँगले बुझ्नु पर्यो है। सो बजेट भन्नाले के बुझिन्छ भनेको छ। बजेट भन्नाले सरकारको खर्च र आम्दानीको सम्बन्धित वित्तीय योजना हो भनेर चाहिँ हामीले बुझ्नु पर्यो। अर्को दिगो विकास भनेको के हो भन्छ, यो यसको अवधारणाहरू पनि आउन सक्छ, यसलाई चाहिँ तपाईँहरूले पढ्नु होला है त, अवधारणाहरू पनि आउन सक्छ। सो भावी पिँढीहरूको आवश्यकताहरूलाई पुरा गर्ने दक्षता अथवा क्षमता सम्झौता नगरी वर्तमानको आवश्यकताहरूलाई पुरा गर्ने विकासलाई नै दिगो विकास भनिन्छ। अथवा भनौँ लङ टर्म सस्टेनेबल डेभलपमेन्ट भनेकै दिगो विकास हो भनेर हामीले सर्टकटमा बुझ्न सक्छौँ। सो द्वितीय तथ्याङ्कको परिभाषा दिनुहोस् भन्दैछ। द्वितीय तथ्याङ्क, यो तथ्याङ्कका स्रोतहरूमा प्राइमरी र सेकेन्ड्री मध्ये प्रथम र द्वितीय भनेको छ। यी दुईटालाई 5 मार्क्समा सोध्न पनि सक्छ, त्यही भएर यो दुईटालाई पढ्नु होला, ठिक छ। सो द्वितीय तथ्याङ्कको परिभाषा दिनुहोस् भनेको छ। पहिले नै अरू कसैले सङ्कलन गरी तयारी अवस्थामा रहेको तथ्याङ्कलाई अन्य व्यक्ति वा संरचनाले प्रयोग गर्दा त्यस तथ्याङ्कलाई द्वितीय तथ्याङ्क भनिन्छ। अरू कसैले प्रयोग गरिसकेका छन्, तपाईँले प्रयोग गर्दै हुनुहुन्छ भने त्यसलाई चाहिँ द्वितीय तथ्याङ्क भनिन्छ है। सो विश्व व्यापार सङ्गठनको दुईवटा उद्देश्य लेख्नुहोस्। यो कहिलेकाहीँ 5 मार्क्समा सोध्न सक्छ। योभन्दा वरतिर भएको नाफाको अनिश्चितताको वहनको सिद्धान्त भनेर सोध्न सक्छ, ब्याजदरको थ्योरी सोध्न सक्छ, रिकार्डियन थ्योरी सोध्न सक्छ है। त्यस पछाडि अर्को भनेको चाहिँ ज्यालाको सिद्धान्तको थ्योरी सोध्न सक्छ। हो, यी दुई चारवटा थ्योरीहरूलाई चाहिँ मजाले प्रिपेरेसन गर्नु होला, त्यो मध्ये एउटा त फिक्स नै हो भनेर ट्याक्कसँगले बुझ्नु होला। सो विश्व व्यापार सङ्गठनका दुई उद्देश्य तल दिएका छन् भन्ने, सदस्य राष्ट्रका जनताहरूको जीवनस्तर बढाउने, दिगो विकास र वातावरणीय संरक्षण गर्ने भनेर चाहिँ यहाँ लेखिदिएको। त्यस पछाडि अर्को सूचकाङ्कका दुईवटा प्रयोग लेख्नुहोस् भनेको छ। यो सूचकाङ्कबाट कहिलेकाहीँ चाहिँ के पनि सोध्न सक्छ भन्दाखेरि चाहिँ मानव विकास सूचकाङ्क अनुसार युडिआई अनुसार चाहिँ नेपाल कतिौँ स्थानमा पर्छ भन्दाखेरि नर्मल्ली 143 हो कि जस्तो लाग्छ मेरो विचारमा, I'm not confirm, त्यही पनि एकचोटि हेर्नु होला यसलाई है।
सूचकाङ्कले मुद्राको क्रय शक्ति मापन गर्दछ हैन, कतिले किन्ने भनेर मापन गर्दछ। सूचकाङ्कको सहायताबाट भविष्यवाणी गर्न सकिन्छ भनेको भविष्यमा के गर्ने, कसरी गर्ने भन्ने कुराहरूको बारेमा चाहिँ डिटरमाइन गर्नको लागि सहुलियत हुन्छ भनेर ट्याक्कसँगले बुझ्नु होला। सो अर्को छ हाम्रो find the value of the variance if the value of the standard deviation is 17.29 भनेको छ। भेरिएन्स यहाँ हेर्नुहोस् है, अब यसरी बुझ्नु पऱ्यो, यो सिबी भनेको छ, सिबी भनेको भेरिएन्स भयो होइन, अथवा कोभेरिएन्स भन्दा पनि भयो। जुन रुट अन्डर गर्नुहुन्छ होइन, सिबीलाई रुट अन्डर गर्नुहुन्छ भनेदेखि चाहिँ यो तपाईँको के भयो, यो तपाईँको चाहिँ सिबीलाई रुट अन्डर गर्दाखेरि चाहिँ स्ट्यान्डर्ड डेभिएसन भयो र यो स्ट्यान्डर्ड डेभिएसनको चाहिँ स्क्वायर गर्नुहुन्छ भने चाहिँ यो भेरिएन्स भयो के कुरा बुझ्नुभयो। स्ट्यान्डर्ड डेभिएसनको भेरिएन्स गर्नुहुन्छ भने चाहिँ हाम्रो स्क्वायर गर्नुहुन्छ भने चाहिँ भेरिएन्स भयो भनेर ट्याक्कसँगले तपाईँले यति कुरा चाहिँ यहाँनिर याद गरिदिनु होला। जस्तो मैले के भने भन्दाखेरि चाहिँ अब ST equal to 17.29 छ होइन, 17.29 छ भनेपछि म सिबी भेरिएन्स इक्वल टु 17.29 को स्क्वायर गर्छु है, जति आउँछ यसलाई नै म सिबी भन्छु। यो कुरा चाहिँ सर्टकटमा ट्याक्कसँगले बुझ्नु पर्यो है त। अब जाउँ, जस्तो रिकार्डियन लगान सिद्धान्तको बारेमा वर्णन गर्नुहोस् भनेको छ। यो रिकार्डियन थ्योरी, ज्यालाको जीवन निर्वाहको सिद्धान्त, ब्याजको सिद्धान्त, ब्याजको शास्त्रीय सिद्धान्त हो, यी तिन चारवटा थ्योरीमध्ये नाफाको अनिश्चितताको सिद्धान्त, यो चारवटा थ्योरीमध्ये I'm sure कि 5 मार्क्समा कि 8 मार्क्समा एउटा त फिक्स क्वेसन हो, फिक्स 100% सोध्छ तपाईँहरूलाई, ठिक छ। त्यही भएर मजाले प्रिपरेसन गर्नु होला यसलाई। जस्तो रिकार्डियन लगानको सिद्धान्तको बारेमा वर्णन गर्नुहोस् भनेको रेखाचित्र बनाएर सचित्र वर्णन गर्ने। यस सिद्धान्तको प्रतिपादन सन् 1817मा शास्त्रीय अर्थशास्त्री डेभिड रिकार्डोले आफ्नो पुस्तकमा जस्तो principle of political economic and ट्याक्सेसन्समा चाहिँ गरेका हुन्। उनले लागत लगान भूमिबाट मात्र पैदा हुन्छ भन्ने विचार व्यक्त गरेका छन्। उनका अनुसार लगान भूमिको उब्जनीको त्यो भाग हो जुन भूमिको मौलिक र अविनाशी शक्ति प्रयोग गरे बापत भूमिपतिलाई तिरिन्छ। रिकार्डोको लगान सिद्धान्तका निम्न मान्यताहरू रहेका छन् भन्ने, जस्तो लगान भूमिबाट मात्र प्राप्त हुन्छ, सीमान्त भूमिबाट लगान प्राप्त हुँदैन, कृषिमा उत्पादन ह्रास नियम लागू हुन्छ। रिकार्डोभन्दा अघि प्रतिवादी अर्थशास्त्रीहरूले लगानको उत्पत्ति प्रकृति अनि उत्तरदाताको कारण हुन्छ भन्ने मान्यता राख्दथे, तर रिकार्डोले त्यस विचारलाई स्वीकारेनन्। उनको विचारमा भूमिको उर्वरा शक्ति र संरचनागत भिन्नताका कारण लगानले उत्पत्ति हुन्छ। तसर्थ लगान पैदा हुने कारणहरू निम्न छन् भनेको छ। भूमिको उर्वरा शक्ति भएको भिन्नता र स्थानगत भिन्नता भन्छ। यो स्थानगत भनेको चाहिँ जस्तो भौगोलिक मधेसमा एउटा हुन्छ, पहाडमा एउटा हुन्छ, हिमालमा एउटा हुन्छ हैन। भूमिको उर्वरा शक्ति भएको भिन्नता भनेको उर्वर माटो अनुसार पनि भूमिको उर्वरा शक्ति, जस्तो बलौटी माटो, कलौटी माटो, रातो माटो हैन, त्यसै गरी तपाईँको चाहिँ पाङ्गो माटो, यी यस्ता विभिन्न माटोका प्रकारहरू अनुसार पनि भूमिको संरचना त फरक हुन्छ। त्यसमा पनि उत्पादन शक्तिमा पनि के हुँदो रहेछ, भिन्नता आउँदो रहेछ भनेर ट्याक्कसँगले बुझ्नु होला है। यो रिकार्डियन थ्योरी इम्पोर्टेन्ट छ। जस्तो अब यसको कहिलेकाहीँ तपाईँलाई के भन्छ, सचित्र व्याख्या गर भनिदिन्छ, त्यस पछाडि एउटा टेबल बनाउने, यहाँ भूमिको ग्रेड राख्ने, एबिसी भनेर राख्ने, त्यस पछाडि यहाँ चाहिँ उत्पादन राख्ने, यहाँ चाहिँ सीमान्त राख्ने, ठिक छ। अनि उत्पादकत्व भनेर यहाँ राख्ने, यहाँ जस्तो 10 20 30 राख्नुभयो होइन, मैले 10 राखेँ, यहाँ पनि 10 राखेँ, यहाँ पनि 10 राखेँ, यहाँबाट 0 भयो, यहाँबाट चाहिँ 20 भयो होइन। बढ्दो क्रममा राख्नु होला है। यो चाहिँ कसरी राख्ने अरे, 20 10 30 राख्ने अनि बढ्दो क्रममा राख्ने, लास्टको भूमिबाट चाहिँ 0 पनि पाउन सकिन्छ भन्ने। अनि त्यही अनुसारले के गर्ने, एउटा यसरी रेखाचित्र बनाइदिने, यस्तो गरेर यस्तो गरेर है, यसरी रेखाचित्र बनाउने। अनि यहाँ चाहिँ एबिसी भन्ने, अब यहाँ 40 होइन, 10 20 30 40 भन्ने। अनि यो के भयो भन्दाखेरि उत्पादन वक्ररेखा भन्ने है। हो यसरी चाहिँ तपाईँहरूले के गर्न सक्नुहुन्छ, बनाउन सक्नुहुन्छ। जस्तो सरकारी वित्त भनेको के हो, यसको महत्त्वको बारेमा लेख्नुहोस् भन्छ। सरकारी वित्त भनेको सरकारको आय व्ययको अवस्था है त। यो कुरा चाहिँ तपाईँले के गर्नु पर्यो, बिर्सिनु भएन। ल हेर्नुहोस् त, जस्तो सरकारको आय र व्ययको अध्ययन हो। सरकारी वित्तको महत्त्व यस प्रकार छन् भन्ने, जस्तो शिशु उद्योगलाई संरक्षण, अर्को योजनाबद्ध आर्थिक विकास, उपभोग बानीमा नियमन अनि असमानता घटाउन, आर्थिक स्थिरता कायम गर्नको लागि चाहिँ आवश्यक छ भन्ने। अर्को श्रम विभाजन भन्नाले के बुझ्नुहुन्छ, यसका फाइदाहरू लेख्नुहोस् भनेको छ। यो श्रम विभाजन भनेको चाहिँ विभिन्न भागमा विभाजन गर्ने, उत्पादन प्रक्रियालाई विभिन्न भागमा विभाजन गरी प्रत्येक भाग एक व्यक्ति र श्रमिकको समूहलाई उनीहरूको क्षमता, ज्ञान, योग्यता, अनुभव परीक्षण गरी आदिको आधारमा जिम्मा दिइन्छ भने त्यसलाई श्रम विभाजन भनिन्छ। भनेको विभिन्न क्षमता दक्षता अनुसार कुनै पनि व्यक्तिलाई चाहिँ काम दिइन्छ भने त्यसलाई हामीले के भन्दो रहेछौँ? श्रम विभाजन भन्दो रहेछ। यसका फाइदाहरू भनेको जस्तो श्रम विभाजनका फाइदा, ठिक व्यक्ति ठिक ठाउँमा हुनु, सिपमा सुधार हुनु, कम परीक्षण हुनु, ठुलो परिमाणको उत्पादन, आविष्कार, समयको बचत, औजारहरूको बचत पनि हामीले भन्न सकिन्छ, सस्तो सामान पाइन्छ भन्ने। अर्को समाजवादी अर्थव्यवस्थाको विशेषताहरू वर्णन गर्नुहोस्। यो सामन्तवादी अर्थव्यवस्था, मैले दुईटा अर्थव्यवस्था भनिदिन्छु, एउटा सामन्तवादी अर्थव्यवस्था र समाजवादी अर्थव्यवस्था, यो दुईटा मध्ये एउटा सोध्न सक्छ है। भिभिआई भनेर राख्नु होला, यो दुईटा मध्ये एउटा चाहिँ तपाईँहरूलाई सोधि पनि रहेको हुन्छ र सोध्न सक्छ। जस्तो समाजवादी अर्थव्यवस्थाको विशेषताहरू भनेको चाहिँ राज्यको स्वामित्वमा स्रोत र साधन भनेको छ। अर्को भनेको चाहिँ सामाजिक हितको उद्देश्य भनेको छ। यसमा मैले दुईटा मात्रै प्रोभाइड गरिदिएको छु, एटलिस्ट तपाईँहरूले पाँचवटा चाहिँ लेख्नु होला यस्तै गरी है त। यसरी तपाईँहरूले लेख्न सक्नुहुन्छ। अब जस्तो ग्रुप सीमा कति लेख्ने, के के कुराहरू सोध्छ भन्ने कुरा हेरौँ है त। यहाँबाट तपाईँले बजारको जुन एउटा हुन्छ नि बजारको वक्ररेखा, एउटा अल्पकालीन होइन दीर्घकालीन, त्यस पछाडि अर्को भनेको पूर्ण प्रतिस्पर्धाको, त्यस पछाडि अपूर्ण प्रतिस्पर्धाको होइन, यी चाहिँ सोध्न सक्ने मेरो विचार लाग्छ। यिनीहरूलाई पनि यसो प्रिपेयर चाहिँ गर्नु होला है त। जस्तो एकाधिकार भन्नाले के बुझ्नुहुन्छ, एकाधिकारको बजारमा कसरी मूल्य निर्धारण गरिन्छ बयान गर्नुहोस् भनेको छ। एकाधिकार भनेको अपूर्ण प्रतिस्पर्धाको सबैभन्दा चरम अवस्था हो। यो बजारको त्यस्तो अवस्था हो जहाँ एकल विक्रेताले सम्पूर्ण उद्योगलाई नियन्त्रण गरेको हुन्छ। एकाधिकार बजारमा मूल्य निर्धारणमा एउटा मात्र फर्म अथवा संस्था हुने भएकाले फर्मको सन्तुलनको मात्र अवस्था व्याख्या गरे पुग्छ। उद्योग सन्तुलनको छुट्टै व्याख्याको जरुरत पर्दैन। एकाधिकार फर्मको बजार मूल्य र आपूर्तिको परिमाणलाई नियन्त्रण गर्न सक्छ। एकाधिकार फर्म र मूल्य निर्धारक भएकाले एकाधिकार नाफा अधिकतम हुने गरी फर्मले आफ्नो उत्पादनको मूल्य र परिमाण निर्धारण गर्दछ। जस्तो एकाधिकार बजारमा फर्मको सन्तुलनका लागि निम्न दुई अवस्थाहरू हुन्छन्। एउटा चाहिँ सीमान्त आय र सीमान्त लागत बराबर हुनुपर्छ भनेको MC equal to MR हुनुपर्छ। अर्को सीमान्त आय वक्ररेखालाई सीमान्त लागत वक्ररेखाले तलबाट काटेको हुनुपर्छ भनेर बुझ्नु पर्यो। अब यसमा चाहिँ जस्तो जबसम्म फर्मको सीमान्त आयभन्दा सीमान्त लागत न्यून हुन्छ, फर्मले उत्पादनको परिमाण बढाएर थप नाफा आर्जन गर्न सक्छ। तर यदि सीमान्त आयभन्दा सीमान्त लागत अधिक भयो भने फर्मले उत्पादनको परिमाण घटाएर थप घाटाबाट बच्न सक्छ। त्यसैले जुन बिन्दुमा सीमान्त आय र सीमान्त लागत बराबर हुन्छ त्यहाँ फर्मको नाफा अधिकतम बनाउन सक्छ भनेर भन्ने यसरी लेख्ने। अब यसमा रेखाचित्रसहित लेख्नु भयो भने पनि हुन्छ, रेखाचित्र नलेख्दा पनि हुन्छ, त्यही पनि रेखाचित्रसहित व्याख्या गर्नुभयो भने अझ बेटर हुन्छ भनेर चाहिँ म भन्छु है। अर्को केन्द्रीय बैङ्क भनेको के हो, यसका कार्यहरू के के हुन्? जस्तो वाणिज्य बैङ्क, केन्द्रीय बैङ्क र विकास बैङ्क, यति चारवटा बैङ्कहरूमध्ये कुनै एउटा चाहिँ तपाईँहरूलाई सोध्न सक्ने चान्स एकदमै धेरै छ। त्यो भएको कारणले गर्दा प्रिपेयर गर्नु होला राम्रोसँग है। अब केन्द्रीय बैङ्क भनेको चाहिँ के हो भन्दाखेरि प्रचलित ऐन नियम र कानुन बमोजिम स्थापना भई देशको मौद्रिक प्रणालीलाई सञ्चालन गर्ने उद्देश्यले लिएको स्वतन्त्र र सञ्चालित सरकारको आर्थिक सल्लाहकार बैङ्कलाई केन्द्रीय बैङ्क भनेर सुनिन्छ। अब यसका कार्यहरू नोट निष्कासन गर्ने, सरकारको बैङ्क, बैङ्कहरूको बैङ्क, अन्तिम ऋणदाताको कार्य गर्ने होइन। अनि त्यस पछाडि अरू अरू 5-7 वटा लेख्नु होला, धेरैवटा कार्यहरू छन्, तपाईँले त्यसलाई प्रिपेयर गर्न सक्नुहुन्छ। अर्को वैदेशिक रोजगारीका फाइदा र बेफाइदाको वर्णन गर्नुहोस् भनेको छ। वैदेशिक रोजगारीका फाइदाहरू भनेको बेरोजगारीको कमी हुन्छ, विप्रेषण हुन्छ, अर्को जीवनस्तरमा सुधार हुन्छ, गरिबी न्यूनीकरण हुन्छ, अर्को भनेको चाहिँ आर्थिक सहुलियत हुन्छ भनेर चाहिँ ट्याक्कसँगले गर्न सक्नुहुन्छ। त्यो अगाडिको हाम्रो केन्द्रीय बैङ्कको मैले कार्यहरूमा चाहिँ अझै दुईवटा मैले थप गरिदिएको छु, जस्तो केन्द्रीय योजना हुन्छ र आर्थिक समानता हुन्छ भनेर केन्द्रीय बैङ्कको चाहिँ ट्याक्कसँगले अलिकति बढी थप्न सक्नुहुन्छ है त। अर्को स्वतन्त्र व्यापारको फाइदाको बारेमा वर्णन गर्नुहोस् भनेको छ। यसमा स्रोत र साधनहरूको अधिकतम बाँडफाँड, स्वतन्त्र व्यापार अन्तर्गत प्रत्येक देशको तुलनात्मक लाभ हुने, वस्तुहरूको उत्पादनमा मात्र विशिष्टीकरण हासिल गर्दछ भन्नु पर्यो, अधिकतम उत्पादन हुन्छ, व्यापार हुन्छ होइन, त्यस पछाडि व्यापक व्यापार हुन्छ र अर्को अन्तर्राष्ट्रिय सम्बन्धमा पनि सुधार हुन्छ भनेर हामीले नर्मली गर्न सक्छौँ। अर्को पुँजीवादी अर्थतन्त्र भनेको के हो भनेको छ, यसका चार विशेषताहरूको व्याख्या गर्नुहोस्। पुँजीवादी अर्थतन्त्र भनेको चाहिँ यो निजी र व्यक्तिहरूको स्वामित्व र अधीनमा रहेको अर्थतन्त्रलाई पुँजीवादी अर्थतन्त्र भनिन्छ। यसका विशेषताहरू भनेको निजी सम्पत्तिको अधिकार हुन्छ, प्रतिस्पर्धा हुन्छ, अनि लगानीमा चाहिँ सहुलियत हुन्छ, उपभोक्ताको सार्वभौमिकता हुन्छ, नाफाको उद्देश्य हुन्छ भनेर हामीले नर्मली पाँचवटा जति लेख्यौँ भने भइहाल्छ है त। जस्तो अब नेपालको बढ्दो असमानताका कारणहरूले समीक्षा गर्नुहोस् भनेको छ। यो चाहिँ 10 मार्क्स, तपाईँहरूलाई कहिलेकाहीँ 8 मार्क्समा सोध्न सक्छ। यसमा हेरौँ, नेपालमा बढ्दो असमानता भनेको चाहिँ जुन एउटा तपाईँसँग उत्पादन भएका उत्पादनका साधनहरू अथवा भनेको आर्थिक क्रियाकलापहरूको चाहिँ समुचित प्रयोग नहुनु अथवा समान रूपले चाहिँ के नहुनु, एलोकेट नहुनु, विभाजन नगरिनु भनेकै आर्थिक असमानता हो भन्नु पर्यो। यसमा भौगोलिक विविधता हुन्छ, शिक्षामा पहुँच हुन्छ, आर्थिक अवस्था हुन्छ, राजनीतिक स्थिरता हुन्छ, हैन। अनि अरू भनेको चाहिँ जस्तो तपाईँले के हुनसक्छ भन्दाखेरि स्रोत र साधनको उपयोगमा कमी हुन सक्ला, हैन। त्यस पछाडि धनी र गरिब बिचको खाल्डो बढेर जाने हुन सक्ला। उही यस्ता भनेका के भयो भन्दाखेरि असमानताका कारणहरू भए है। अर्को मौद्रिक नीति भनेको के हो भनेको छ, यसका प्रकारहरूको व्याख्या गर्नुहोस्। योबाट पनि क्वेसन भिभिआई हो, तपाईँहरूलाई आउन सक्छ यहाँबाट। अर्थव्यवस्थामा मुद्रा प्रवाहको उचित व्यवस्थापनका लागि मौद्रिक अधिकारीहरूले अपनाएको नीतिलाई मौद्रिक नीति भनिन्छ। जस्तो मौद्रिक भनेको विस्तारित मौद्रिक नीति र सङ्कुचनकारी मौद्रिक नीति भनिन्छ। यसलाई इङ्ग्लिसमा भन्नुपर्दाखेरि चाहिँ एक्सपान्सनरी, विस्तारित भनेको एक्सपान्सनरी मनिटरी पोलिसी, अर्को भनेको चाहिँ कन्ट्राक्सनरी मनिटरी पोलिसी भनेर चाहिँ हेर्नु होला। यो पनि एकदमै धेरै इम्पोर्टेन्ट छ। नेपालको 14औं योजना उपलब्धिका समीक्षा गर्नुहोस् भनेको छ। नेपालमा 14औं योजनाले के कस्ता फाइदाहरू प्रदान गर्यो समीक्षा गर्नुहोस् भन्दैछ। जस्तो आर्थिक वृद्धि भयो होला, सामाजिक क्षेत्रमा विकास, शिक्षामा गुणस्तर आयो होला, अनि ढाँचागत विकासहरू भयो होला, पर्यावरणीय स्थिरताहरू भयो होला भनेर ट्याक्कसँगले लेख्नुहोला। अब आयो यो पूर्ण प्रतिस्पर्धा बजार अन्तर्गत कुल आय र औसत आय र सीमान्त आयको प्रकृतिको बारेमा व्याख्या गर्नुहोस् भनेको छ। यो मैले तपाईँहरूलाई लागत वक्ररेखा होइन, त्यस पछाडि उत्पादन प्रतिफलन, यस्तो त तपाईँहरूले चाहिँ ट्याक्कसँगले हेर्नु होला है। पूर्ण प्रतिस्पर्धाको बजार, अपूर्ण प्रतिस्पर्धाको बजार भनेर यसलाई चाहिँ यसो मिलाएर तपाईँहरूले दुई चारवटा कुराहरूलाई मिलाएर चाहिँ लेख्नुभयो भने अझ बेटर हुनेछ है त। यहाँनिर चाहिँ ल तपाईँहरूलाई यो सीमान्त अथवा यो पूर्ण प्रतिस्पर्धाको बजार अन्तर्गत र एकाधिकार बजार अनि त्यस पछाडि अल्पकालीन बजारका रेखाहरू, यो तिन चारवटा क्वेसनहरूमध्ये एउटा चाहिँ आउन सक्छ। अहिले चाहिँ मैले यो पूर्ण प्रतिस्पर्धाको बजार अन्तर्गतको बारेमा भनिदिएको छु है। जस्तो यो पूर्ण प्रतिस्पर्धा एक यस्तो बजार संरचना हो जहाँ धेरै सङ्ख्यामा रहेका क्रेता तथा विक्रेताहरूले समान मूल्यमा समरूपी वस्तुहरू खरिद बिक्री गर्दछन् भन्ने है। अर्को भनेको वस्तुको प्रत्येक एकाइ एउटै मूल्यमा बिक्री गरेको कारणले सीमान्त आय प्रति एकाइ मूल्यसँग बराबर हुन्छ। यसलाई निम्न तालिकाबाट प्रस्तुत गर्न सकिन्छ। अब यो चाहिँ सोध्न सक्छ, जस्तो प्राइस भनेको मैले समान हुन्छ अनि क्वान्टिटी भनेको चाहिँ सोल्ड गरेको जस्तो 1 रुपियाँ, 2 रुपियाँ, 3 रुपियाँ भनेर राखिदिने। अनि त्यस पछाडि टिआर, एआर र इएमआर जहिले पनि प्राइससँग के हुन्छ, बराबर हुन्छ। किन भन्दाखेरि पूर्ण प्रतिस्पर्धाको बजारमा चाहिँ एआर र इएमआर जहिले पनि बराबरी हुन्छ है। अब हामीले प्राइस र टिआर निकाल्ने भनेको के हो भन्दाखेरि प्राइस इन्टु क्वान्टिटी, यो 10 इन्टु 0 जेरै भयो, 10 इन्टु 1 दसै भयो, 10 इन्टु 20 20 भयो, 10 इन्टु 3 30 भयो, 10 इन्टु 4 40 भयो, यसरी गर्ने। अनि एआर निकाल्ने भनेको टिआर बाई क्यू, टिआर भनेको 0 बाई 0 भनेको जेरै भयो, 10 बाई 1 भनेको दसै भयो, 20 बाई 2 भनेको 10 भयो होइन, 30 बाई 3 भनेको 10 भयो। अनि एमआर भनेको del TR, del TR by del Q, यसको डिफ्रेन्स निकाल्ने। जस्तो 0देखि 10 भनेको कति हुन्छ, 0देखि 10, अनि त्यस पछाडि यसरी गर्दा पनि हुन्छ है। यसमा आएको चेन्ज 0देखि 0 चेन्ज कति हुन्छ, जेरै हुन्छ। अनि 10देखि 0 घटाउँदा दसै हुन्छ, अनि 20देखि 10 घटाउँदा 10 हुन्छ, 30देखि 20 घटाउँदा योबाट घटाउँदै घटाउँदै जाने है। यसरी चेन्ज निकाल्ने भनेको मतलब चाहिँ योबाट यो घटाउने, योबाट यो घटाउने, योबाट यो घटाउने, योबाट माथि 0 हुन्छ, 0 घटाउने, यसरी घटाउँदै घटाउँदै जाने। यो भनेको डेल भयो है त। यसरी चाहिँ घटाएर निकाल्ने यसमा है। अनि रेखाचित्र बनाइदिने। एआर र इएमआर जहिले पनि के हुन्छ, कन्सिस्टेन्स हुन्छ। यहाँ देखिहाल्नु भएको छ यो कन्सिस्टेन्ट वेमा भयो, टिआर माथितिर गएको हुन्छ। अनि यसको इलाबोरेट पनि गर्ने माथिको रेखाचित्रमा भनेर है। अब एउटा क्वेसन सोध्न सक्ने के भन्दाखेरि नाफाको अनिश्चितता वहन सिद्धान्तको व्याख्या गर्नुहोस् भनेको छ, यसका कमजोरीहरू पनि उल्लेख गर्नुहोस्, यो सोध्न सक्छ होइन। अनि कहिलेकाहीँ ब्याजको शास्त्रीय सिद्धान्त भनेर पनि सोध्न सक्छ। हो, यहाँबाट चाहिँ यो क्वेसनहरू अलिकति धेरै इम्पोर्टेन्ट छ जस्तो लाग्छ मेरो विचारमा, त्यसलाई पनि अलिकति तपाईँले प्रिपेयर गर्नु है त। जस्तो उत्पादन कार्यबाट प्राप्त हुने कुल आयमध्ये उत्पादन प्रयोग भएका भूमि, श्रम तथा पुँजीलाई क्रमशः लगान, ज्याला र ब्याज लिई बाँकी रहने रकम नै नाफा हो भन्न पर्यो। नाफाको अनिश्चित वहनको सिद्धान्त भनेको चाहिँ बिमा योग्य जोखिम हुन्छ, बिमा अयोग्य जोखिम हुन्छ हैन। अनि कमीहरू भनेको चाहिँ अन्य जोखिम वहन कर्ताहरूलाई अवलोकनमा कमी हुने, अनिश्चितताको अति सरलीकरण, नाफाको अस्थिरता, प्रतिस्पर्धात्मक बजारहरूमा प्रभावकारिता र अभियनको महत्त्व भनेको छ, अभिनवनको महत्त्व अवहेलना भनेको छ। अर्को भनेको चाहिँ जस्तो तपाईँले यो माथिकै कुरालाई चाहिँ वर्णन गर्दाखेरि हामीले माथि बनाएको रेखाचित्रलाई वर्णन गर्दाखेरि चाहिँ यो औसत आय वक्ररेखा कसरी हुन्छ, एक्स एक्समा के देखाएको छ भनेर चाहिँ ट्याक्कसँगले यसरी वर्णन गर्न पनि सक्नुहुन्छ। यसलाई स्क्रिनसट लिएर राख्नु होला है त। अब बी नम्बरमा जस्तै एकाधिकार अन्तर्गत कुल आय, औसत आय र सीमान्त आयको प्रकृतिको व्याख्या गर्नुहोस् भनेको छ। एकाधिकार यस्तो बजार संरचना हो जहाँ कुनै पनि वस्तुको एकमात्र विक्रेता हुन्छ र निकट प्रतिस्थापन वस्तु हुँदैन।
विक्रेता एउटा मात्र भएकाले उसले बिक्री परिमाण परिवर्तन गरेर बजार मूल्यमा परिवर्तन ल्याउन सक्छ। एकाधिकार बजार अन्तर्गत वस्तुको माग र मूल्य बीच विपरीत सम्बन्ध हुन्छ। यसलाई निम्न तालिकाबाट प्रस्तुत गर्न सकिन्छ। जस्तो वस्तुको मूल्य हुन्छ हैन, सुरुमा चाहिँ मैले 7 6 5 1 2 3 राखेँ, अनि 0 क्वान्टिटी 1 2 3 4 5 राखेँ मैले, किनभने वस्तुको मूल्य र माग बीच विपरीत सम्बन्ध हुन्छ भनेको छु मैले। अनि टिआर भनेको त त्यही नै हो। हामीले के गर्नु पर्यो भन्दाखेरि चाहिँ जस्तो पी इन्टु क्यू गर्नु पर्यो भनेको प्राइस इन्टु क्वान्टिटी गर्नु पर्यो। एआर भनेको एभरेज भयो। एआरलाई भनेको चाहिँ कसरी निकाल्नु पर्यो भन्दाखेरि टिआर डिभाइड बाई क्यू गर्नु पर्यो एआर निकाल्नको लागि चाहिँ है। एआर निकाल्ने कसरी अरे, एआर भनेको टिआर डिभाइड बाई क्यू हो। यो भनेको कस्तो भन्दाखेरि चाहिँ जेरोलाई जेरोले डिभाइड, छलाई एकले डिभाइड गर्ने, 10लाई दुईले डिभाइड गर्ने, 12लाई तिनले डिभाइड गर्ने, अनि 12लाई चारले डिभाइड गर्ने, त्यस पछाडि अर्को केलाई 10लाई चाहिँ पाँचले डिभाइड गर्ने, यसरी गरेर निकाल्ने है। अनि एमआर भनेको त्यही हो। अब del TR divide by del Q। Del TR भनेको यसको र यसको डिफ्रेन्स, छदेखि जेरोदेखि जेरोको डिफ्रेन्स जेरो हो, अनि एकदेखि एकको जेरोको डिफ्रेन्स अनि जेरो होला, त्यही भएर जेरोलाई जेरोले डिभाइड गर्दा जेरो नै भयो। अनि छदेखि तपाईँको कतिको डिफ्रेन्स, छदेखि जेरोको डिफ्रेन्स कति भन्दाखेरि छ नै भयो। अनि एकदेखि जेरोको डिफ्रेन्स एक नै भयो, छलाई एकले डिभाइड गर्दा एक नै हुन्छ। अनि 10देखि तपाईँको छको डिफ्रेन्स भनेको कति हुन्छ, तपाईँको 4 हुन्छ। यसरी घटाउँदै घटाउँदै जाने, यसको र यसको डिफ्रेन्स निकाल्दै जाने, ठिक छ। यसरी निकाल्दै जानुभयो भने तपाईँलाई पनि सजिलो हुन्छ है त। 10देखि यहाँ हेर्नुहोस् त, 10देखि 6को डिफ्रेन्स भनेको 4 हुन्छ, 2देखि 1को डिफ्रेन्स भनेको जुन डेल छ नि, डेल भनेको डिफ्रेन्स है त, ओल्डबाट न्यू घटाउनु पर्यो, अनि यसरी आउँछ। अब यसको पनि के गर्ने, व्याख्या गरिदिने है। यसको पनि तपाईँहरूले चाहिँ ट्याक्कसँगले व्याख्या गरिदिनु होला। अनि के गर्नु पर्यो भन्दाखेरि चाहिँ जस्तो एआर र एमआर चाहिँ घटेको हुन्छ, यस्तो तरिकाले बनाउनु पर्यो। टिआर चाहिँ कस्तो गएको हुन्छ भन्दाखेरि चाहिँ यसरी माथितिर गएर यत्तिकै गएको हुन्छ, अनि एआर यसरी आएको हुन्छ, एमआर चाहिँ माइनस पनि छ, त्यही भएर यतातिर आउन सक्छ है त। यो एआर भयो, यो एमआर भयो, अनि यो चाहिँ के भयो, टिआर भयो। यसरी चाहिँ तपाईँले यो बनाइदिने र यो लेखाचित्रको पनि ट्याक्कसँगले व्याख्या गर्नु होला। मैले भनेको यो सबै कुराहरूलाई मजाले भिडियो स्किप नगरिकन हेर्नु भने इकोनोमिक्समा तपाईँलाई गाह्रो लाग्दैन, मजाले पास हुन सक्नुहुन्छ। So wish you all the best all of you. यो भिडियो बुझ्नु भएन भने फेरि रि गरेर हेर्ने, तर यो भिडियोमा सबै कुराहरू प्रोभाइड गरिदिएको छु, सबै टपिकहरू एलोकेट गरिदिएको छु। अब न्युमेरिकल पोर्सनको म फेरि अर्को भिडियो लिएर आउनेछु, त्यसमा सबै न्युमेरिकल पोर्सनलाई प्रोभाइड गरिदिनेछु। So thank you so much for watching this video. Don't forget to subscribe our channel for the latest update है त।